राष्ट्रघाती नागरिक विधेयक, राष्ट्रघाती नागरिक विधेयक, दलाल नेता होसियार, राष्ट्रघाती नागरिक विधेयक खारेज गर। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। राष्ट्रघाती नागरिक विधेयक खारेज गर, राष्ट्रघाती नागरिक विधेयक खारेज गर।
मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ, तिमीले मलाई यो धरतीमा जन्मायौ, मलाई माफ गरिदेऊ। कहिले तिमीलाई एमसीसी को नाममा बेचिरहेका छन् त कहिले एसपीपी को नाममा तिमीलाई बेचिरहेका छन्, कहिले तिमीलाई संघीयताको नाममा बेचिरहेका छन् त कहिले तिमीलाई गणतन्त्रको नाममा बेचिरहेका छन्।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
आज हामीले जुन तरिकाले देशमा एकपछि अर्का गलत कदमहरू चालिँदैछ, देशका विरुद्धमा गलत सन्धिहरू गरिँदैछ, यस सन्धिहरूले राम्रो सङ्केत दिइरहेको छैन, यसले राम्रो दिशा निर्देश गरिरहेको छैन। आज नेपालमा भएका सन्धिहरूले कहिले अमेरिका खुसी हुने त कहिले नेपालमा भएका सन्धिहरूले भारत खुसी हुने। आज यहाँ एउटा सन्धि गरेर भारतको निम्तो डाकिने र भारतमा हाम्रा देशका अभिभावक भनिएका अग्रजहरू त्यही सन्धि गरेर भारत जानुपर्ने, यो सामान्य नागरिकले पनि बुझ्ने कदम हो, यो सही कदम होइन। पद र सत्ताका लागि नेताहरू जुन हदसम्म पनि गिर्न तयार भइसकेका छन्, गिर्न थालिसकेका छन्। यस अर्थ हामीले बारम्बार भनिरहेका छौँ, गणतन्त्र जनताको पक्षमा छैन, देशको पक्षमा छैन, देशको हितमा छैन। तसर्थ विगतदेखि राप्रपाले उठाउँदै आएको राष्ट्रसत्ता अब देशमा स्थापित गर्नुपर्छ। गणतन्त्रले देशलाई निकास दिन सक्दैन, गणतन्त्रले देशलाई अधोगतिमा लान्छ र भोलि देशलाई विलय गराउँछ भन्ने कुराको सङ्केत सबै जनताले पाइसकेका छन्। यो आज राप्रपाको र हाम्रो सङ्गठनको मात्र मुद्दा होइन, यो राष्ट्रको पक्षमा रहेको यो मुद्दा हो। तसर्थ देशका सम्पूर्ण नागरिकहरू जो राष्ट्रलाई माया गर्नुहुन्छ, राष्ट्रप्रति उत्तरदायी हुनुहुन्छ, राष्ट्रको पक्षमा चिन्ता राख्नुहुन्छ, सबै अब एकबद्ध हुन जरुरी छ। पार्टी आफ्ना ठाउँमा होलान्, तर आफ्ना पार्टीले गरेको गलत कदमलाई पनि भर्त्सना गर्न नसक्नु, विरोध गर्न नसक्नु यो राम्रो पक्ष होइन। जनताहरू पार्टीको दलदलमा फसेर विभिन्न पार्टीको नाममा झन्डा उठाउन तयार हुन्छन्, विभिन्न पार्टीका कार्यक्रमहरूमा ठुला आमसभाहरू गर्नमा जम्मा हुन तयार हुन्छन्, तर राष्ट्रका पक्षमा बोल्नका लागि, राष्ट्रका विपक्षमा भएका गतिविधिहरूको विरोध गर्नको लागि नागरिक आज उपस्थित हुन सक्दैनन्। यो के हो भने राजनीतिक नशा, राजनीतिक रोग हो। यो रोगबाट हामीले मुक्ति पाउनुपर्छ। यदि हामी नागरिक भोलि पनि नेपाली रहिरहन चाहन्छौँ भने आजै अब हामी यो मुद्दामा केन्द्रित हुनुपर्छ र सबै एकबद्ध भएर अगाडि बढ्नुपर्छ।
प्रचण्ड चोर, सेरे चोर, सेरे चोर, प्रचण्ड चोर, प्रचण्ड चोर।
वर्तमान राष्ट्रपति, गणतन्त्रको तेस्रो राष्ट्रपतिले गर्नुभएको छ। यो कुराको विरोधमा हामी सम्पूर्ण नेपालीहरू एकबद्ध भएर यो पार्टीगत नारा भन्दा पनि यो जनताको साझा नाराको रूपमा यसलाई उठाउनुपर्छ भन्ने म यसै मञ्च मार्फत तपाईँहरू सम्पूर्णलाई आह्वान र हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, आज नागरिकता विधेयकको यो जुन यो लडाइँ चल्दै आइरहेको थियो, यो विधेयक वास्तवमा संविधानको धारा 113 को जुन व्यवस्था छ त्यसले मात्र प्रमाणीकरण गर्न सक्छ भनेर हामीले संविधान राम्रोसँग पढ्नुपर्छ भनेर हामी यो गणतन्त्रका लेन्डुप दोर्जेहरू जस्ता राष्ट्रपति र अहिले वर्तमान समयमा जुन देशको प्रधानमन्त्री, गणतान्त्रिक प्रधानमन्त्री भनेर प्रचण्ड लेन्डुप दोर्जेहरू जानुभएको छ, उहाँलाई पनि म भन्न चाहन्छु कि संविधानको धारा 113 राम्रोसँग पढेर त्यसको कार्यान्वयन राम्रोसँग गर्नको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि यो देशमा नागरिकता विधेयकले आज प्रत्येक व्यक्तिको खल्ती खल्तीमा, विशेषतः तराईको मूल क्षेत्रहरूमा नागरिकता खरिद बिक्रीको के एउटा खेल खरिद बिक्रीको त्यो यो चर्चाहरू भइराखेको छ। किन्न पाइन्छ सजिलै पैसा तिरेर वैदेशिक रूपमा रहेका भारत मूलका नागरिकहरू आज देशमा आएर नागरिकता खरिद बिक्री गरेर आफ्ना व्यापार व्यवसायहरू चलाउँदै गरेर भोलि यो देशलाई फिजीकरणतर्फ धकेल्दै हाम्रो नेपाली वास्तविक मूल नेपालीहरूको जनसङ्ख्या, नेपाली नागरिकधारीहरूको एउटा सङ्ख्यालाई अल्पमतमा पार्ने खेल पनि यसै माझबाट अगाडि लान खोजिएको कुराहरू हामी जो कोही पनि राजनीतिक रूपमा चेतनाको स्तर कम भएकाले पनि बुझ्न सक्ने कुरा हो। अब हामीलाई सिकाइराख्नु पर्दैन कसैले, किनकि यो देशमा नेपालीहरूको नागरिकलाई अल्पमतमा पारेर तपाईहरुले जुन प्रकारको राजनीतिक वैदेशिक रूपमा गोटी र लेन्डुप दोर्जेको एउटा फिजीकरणतर्फ अगाडि उन्मुख गराउने गतिविधि गराइराख्नु भएको छ, त्यसको हामी राष्ट्रिय युवा मोर्चा, राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा भातृ सङ्गठनको हिसाबले हामी घोर भर्सना गर्दछौँ। यस्तै कुराहरूलाई हामीले आउँदा दिनहरूमा पनि निरन्तर अगाडि लाने प्रण र उद्घोष पनि यसै माझ मार्फत हाम्रा पूर्व वक्ताहरूले पनि गरिसक्नु भएको छ। हामी युवा मोर्चा यो देशको वास्तवमा शान्ति सुरक्षाको बहालीको तर्फ यो देशका समाजमा रहेका विकृतिहरूलाई त्यसमा हामीले योजनाबद्ध ढङ्गबाट अगाडि बढ्दै त्यसलाई कुठाराघात गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ। किन कुठाराघात भनिरहेका छौँ भने यस्ता विकृति गर्नेहरूको तर्फलाई हामीले सोझो औँलाले घिउ आउँदैन भने जस्तै हाम्रो हातमा दही जमेर बसाइराख्न हामी युवाहरूलाई, हाम्रो ऊर्जाहरूलाई कसैले पनि किमार्थ शोभा दिँदैन। त्यस कारणले पनि आज यो मोर्चाको हामीले जुन कार्यक्रम यो माइतीघर मण्डलामा गरेर हामीले बताएका छौँ, साङ्केतिक रूपमा हाम्रो विरोध स्वरूप हामीले अगाडि राख्न खोजिरहेका छौँ। हामीले फुर्सद भएर होइन, हामीलाई समय भएर होइन, हामी बेकमफुचे, हामीले कसैले काम नभएर घुमेर यहाँ आएका होइन। हाम्रो राष्ट्रप्रति चिन्ता छ, यो देशप्रति हाम्रो जिम्मेवारी छ र युवा ऊर्जाशील शक्तिलाई यसतर्फ हामीले अगाडि लानुपर्छ भन्दै आजको यो कार्यक्रमको यो अहम मौकामा मलाई केही शब्द राख्ने मौका दिनुभएकोमा म सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम आयोजकप्रति यो युवा।
चाहन्छु। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हिजोको दिनमा पनि 1000, 1500, 2000 लिएर नागरिकताहरू बेचेको सरकारहरू प्रणाली छन्। तसर्थ सम्पूर्ण देशभक्ति युवा साथीहरू यो अभियानमा अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु।
भारतीय विस्तारवाद मुर्दाबाद। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। भारतीय विस्तारवाद मुर्दाबाद। दलाल नेता होसियार, दलाल नेता होसियार। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। दलाल नेता होसियार, दलाल नेता होसियार। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। दलाल नेता होसियार, दलाल नेता होसियार।
नेपालको जमिन भूभाग र हाम्रो अस्तित्व बेचेर भारतको पाहुना हुन जाँदा पनि एउटा राज्य मन्त्रीले पनि स्वागत नगर्दाखेरि हाम्रो देशको अस्तित्व, हाम्रो देशको प्राण, हाम्रो देशको जमिन र हाम्रो इतिहासलाई यिनीहरूले बेचेर खान गइरहेका छन्। हामी एउटा राज संस्था चाहने एउटा संस्था हौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राजतन्त्र पनि होइन, हामीले खासमा चाहेको राज संस्था छौँ हो। हामीलाई राष्ट्रपतीय संस्था चाहिँदैन, हामीलाई राष्ट्रपतीय संस्थाको ठाउँमा राज संस्था मात्र चाहिन्छ भनेको हो। हामीले तानाशाही पहिलाको राजतन्त्र पनि खोजेका होइनौँ। हामी राज संस्थाका लागि राज संस्था किन चाहिन्छ भन्दाखेरि अहिलेको यस्तै अवस्था, देशको अवस्था, हाम्रो मौलिक अवस्था, हाम्रो धार्मिक अवस्था, हाम्रो सम्पूर्ण अस्तित्वलाई विदेशीमा लगेर मेटाएर हाम्रो अस्तित्व मेटाउने अवस्था आएको हुनाले हामीले यो सम्पूर्णको एउटा मात्र उपाय राज संस्था खोजेका हौँ। हामीले विगत 250 वर्षदेखि राज संस्थाले आफ्नो नेपाल भूमि र हाम्रो अस्तित्वको लागि लड्दै आएको र आफ्नो देशप्रति नराम्रो सन्धि सम्झौता र आफ्नो देशलाई बेच्ने काम कहिले पनि नगरेको हुनाले हामीले राज संस्था अँगाल्नुपर्ने अवस्था आएको छ। अब विगत यस्तै हुँदै जाने अवस्था आयो भने हाम्रो देश सकेर जाने अवस्था आएको छ। हामी अब विद्यार्थी सङ्गठन, युवा मोर्चा, महिला सङ्गठन, सम्पूर्ण राप्रपाका संस्थाहरू हामी अब चुप लाएर बस्दैनौँ। हाम्रो एउटा यो नमुना देखावटी के मात्र हो। हामी भित्रभित्र रूपमा हामी जनतालाई सडकमा नउतारिकन पनि हामी संसद भवन र सिंहदरबार कब्जा गर्नेपट्टि हामी लागिरहेका छौँ। हाम्रो यो देखावटी सानो जनसङ्ख्या भए पनि हामी आधुनिक रूपले हामीलाई 10 वर्ष जनयुद्ध लड्नु पनि पर्दैन। हामी आधुनिक तरिकाले हामी सिंहदरबार र संसद भवन कब्जा गर्ने अवस्थामा लान गइरहेका छौँ। हामी यदि लड्दा लड्दै सत्यमा लड्दा लड्दै पनि हाम्रो अस्तित्व लागि तपाईँहरूलाई चेतावनी पनि छ, तपाईँहरू होसियार भएर बस्न म आह्वान गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बिहा गरेर ल्यायो, आजै नागरिकता दिने खालको जुन हिजो पारित, जुन हिजो राष्ट्रपतिले प्रमाणित गर्नुभयो, त्यसबाट चाहिँ हाम्रो घोर आपत्ति छ भन्दै म अब आफ्ना भनाइहरू राख्दिनँ। राष्ट्रिय युवक सङ्गठनका केन्द्रीय सदस्य विधान आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु, छोटो मिठो भनाइ राखिदिनु।
अनि संसद भवनमा गएर नेपाललाई एउटा मधेस प्रदेश बनाउने अथवा नेपालको तराई क्षेत्रलाई मधेस प्रदेशबाट इन्डियामा गाभ्ने एउटा यो रणनीति हो। ल ठिक छ, हाम्रो इन्डियासँग रोटीबेटीको सम्बन्ध छ, तर रोटीबेटी हुने बित्तिकै हामीले हाम्रो देशको अस्तित्व कुनै पनि कुरामा यो हामीले कुनै पनि कुरामा एउटा समझौती गर्नु हुँदैन, सट्टाबाजी गर्नु हुँदैन। एउटा कुरा के भन्न चाहन्छु, हाम्रो प्रधानमन्त्रीज्यू हिजोसम्म अहिलेसम्म भारत जानुभएको थिएन। प्रधानमन्त्री भएको करिब करिब 6 महिनासम्म हुँदाखेरि भारत जानुभएको थिएन। हिजो उहाँ भारत जाँदै हुनुहुन्थ्यो, यता एक घन्टा नबित्दै राष्ट्रपतिले त्यो नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो। यसले के बुझाउँछ भनेपछि राष्ट्रिय नागरिकता विधेयक भनेको हामी नेपालीहरूको लागि होइन, यो सरासर भारतीयहरूको लागि हो। नेपाललाई फिजी जस्तै जुन पहिला फिजी थियो, एउटा फिजी देश थियो, त्यो फिजीमा भारतीयहरू धेरै आएर नेपाललाई पनि एउटा फिजीकरण गराउन खोजिँदैछ, नेपाललाई सिक्किमीकरण गराउन खोजिँदैछ। त्यसलाई हामीले जोरदार रूपमा विरोध गर्नुपर्छ। नागरिकता विधेयक, नागरिकता विधेयक, राष्ट्रघाती नागरिकता विधेयक, राष्ट्रघाती नागरिकता विधेयक।
हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी हरेक क्षेत्रमा देशमा भएका राष्ट्रघात, देशले बिहोरेको घाटा, देशमा भएका नराम्रा कामहरूको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सदाबार लड्नेछ र लडिरहनेछ भन्दै म आफ्ना दुई चार शब्द राख्न चाहन्छु। नागरिकता विधेयक भनेको यो स्वत रूपमा भारतीय नागरिकलाई नेपाल ल्याएर नागरिकता दिने र हाम्रो तराई क्षेत्रलाई भारतसँग गाभ्ने यो ठुलो रणनीतिभित्र पर्दछ। तराईमा भारतबाट आएका महिलाहरूलाई, बिहे गरेर आएका महिलाहरूलाई र व्यवसाय गर्न आएका सम्पूर्णहरूलाई आएको केही वर्षमा भारतीय महिलाहरूलाई बिहे गरेर आएको भोलिपल्ट नै नागरिकता दिएर तराईको नागरिक सङ्ख्या बढाउनु र तराई क्षेत्रलाई भारतको नजिक पुर्याई तराईमा आफ्नो अस्तित्व जगाउनका लागि पनि यो नागरिकता विधेयक खास गरी ल्याइएको प्रमाणित भएको छ।
समापन भएको घोषणा गर्दछु। धन्यवाद।